भिडियो बनाएको छ अथवा भनौँ नेपालको नम्बर 1 इन्टरटेनमेन्ट फिल्डमा इभेन्टहरू गर्नेमा ग्रीष्माको नाम आउँछ। यो नम्बर 1 भएको छ। यसका कामले गर्दा सुरुवात रामकृष्ण ढकालजीको एकल साँझबाट भएको थियो। बृहत रूपमा याकेनेती होटलमा अगाडि बढिरहेछ, हौसला प्रदान गर्दै अगाडि बढिरहेछ र अब ग्रीष्माले म्युजिक भिडियो एल्बम पनि गर्नुपर्छ भन्ने सोच बनाइसके पछाडि अब एल्बम र भिडियोको तयारीमा लाग्दाखेरि स्मिताको कुरा गर्दाखेरि स्मिता सानै हुँदाखेरिदेखि स्मिताको साङ्गीतिक बाल गायिकाको रूपमा अहिले म्याच्योर्ड हुँदै जाँदाखेरि त्यो स्वरमा अझ बढी निखारता र मिठास बढेको छ। अब स्मिताको स्वर चलचित्रमा पनि आइसकेको छ, पार्श्व गायिकाको रूपमा पनि। अब एल्बममा त धेरै गीतमा सुन्न सकिन्छ स्मितालाई र आज स्मिताको स्वरमा अलिकति फरक र नौलोपन हामीले महसुस गर्छौँ, किनकि मेलोडी नै सोही अनुसारको बनिएको छ, जालमै पार्छु। र यो गीतको गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ आशिष अविरल। म सबैभन्दा पहिला भिडियो डिरेक्टर कोरियोग्राफर प्रवीण सिंहलाई पनि एकचोटि बोलाउँछु, किनकि म टिमलाई यहाँ बोलाउँदैछु, यो टिमलाई पनि एकचोटि चिनाउँ भनेर। त्यसपछि म अतिथि गणतिर लाग्छु। पहिला यो टिम चिनाउँ भन्ने मलाई लाग्यो। प्रवीणले म्युजिक भिडियोमा होस् या फिल्मको कोरियोग्राफीमा होस् असाध्यै राम्रो काम गरेको छ र व्यस्तता त्यति नै बढाएको छ प्रवीणलाई। अब क्यामेरामा ज्ञानेन्द्र शर्मा हुमागाई, यो भिडियोको ज्ञानेन्द्रजी अनुपस्थित हुनुहुन्छ।
आचलजी आउनुभएको छ।
एडिटमा विशाल गेवाली, विकास गेवाली, विकासजी आउनुहोस्, ती बस्ने ठिक छ। एक्लै कुर्सीमा बसेर एडिट गर्न रमाउने मान्छे एक्लै बस्न रमाउने। र अब भिडियोका कुरा गर्दाखेरि मोडलको कुरा सबैभन्दा अगाडि आउँछ र यो गीतमा आचल शर्मा, नेपाली चलचित्रकी सशक्त नायिका, व्यस्त नायिका, भिडियोमा पनि त्यति नै व्यस्त नायिका, हिट फिट जताततै आचल। र आचलको गजबको नृत्य अभिनय हामी देख्न सक्छौँ। र आचललाई साथ बिजु पार्कीले दिनुभएको छ र बिजु पार्की भनेको चाहिँ भारतमा बस्नुहुन्छ, उहाँ कोरियोग्राफर हो, नेपाली हो। यही गीतका लागि भनेर भारतदेखि यो भिडियोमा उहाँ खेल्न आउनु भएको छ र गजबको कम्बिनेसन एउटा भिडियो बडो आकर्षक बनाएको छ। अहिले एकैछिनमा हामी हेरिहाल्छौँ। मैले यो टिमलाई यहाँहरूमाझ बोलाएँ र यो टिमलाई बोलाइसके पछाडि मैले ग्रीष्म ब्रोडकास्टिङले यो प्रस्तुत गर्दैछ भनेपछि ग्रीष्म ब्रोडकास्टिङ कसको त भन्दा गिरेन्द्र घिमिरेजी। म गिरेन्द्रजीलाई पनि यो टिमको रूपमा अगाडि बढाउँछु। कार्यक्रम कुन रूपमा प्रस्तुत गरिएला, भान्जीको यो गीतका लागि कसरी बेस्ट गर्न सकिन्छ, अब सबैजना पत्रकार सञ्चारकर्मी आउनुहुन्छ कि आउनुहुन्न, अतिथिहरू पनि त्यो रूपमा आउनुहोला कि नआउनुहोला, गीतले भोलि गएर रेस्पोन्स कस्तो पाउला, भान्जीलाई बरु त्यति चिन्ता नहोला, त्यति धेरै चिन्ता यता मामा छ। गिरेन्द्रजीको त्यो मैले देखाएको छु। अब यो टिम मैले यहाँ बोलाएँ र आज हाम्रो यस कार्यक्रमको शोभा बढाउनका लागि हामीसँग हुनुहुन्छ रेणु दाहाल। रेणुज्यूलाई म एकछिन उभिदिएर हेलो भनिदिनका लागि आग्रह गर्छु। भरतपुर महानगरपालिकाको मेयर हुनुहुन्छ र यो सँगसँगै स्मिताको ठुलो आमा पनि र यो पारिवारिक जमघट पनि भएको छ। र म गङ्गा दाहाल हामी माझ हुनुहुन्छ, स्मिताको मम्मी, thank you so much यो उपस्थितिका लागि। अब मैले ठुलो मम्मी र मम्मीको सम्मान स्वरूप अगाडि नाम लिइसके पछाडि अब आजको यो कार्यक्रमका लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ नेपाली गीत सङ्गीतमा सबैभन्दा सम्मानित रूपमा लिइने नाम, युवा गायक गायिकाहरू सबैका लागि गीत सङ्गीतका लागि एउटा उदाहरण रामकृष्ण ढकाल। र रामकृष्णजीलाई चाहिँ अगाडि नै बोलाउने कुरा आयो, किनकि तपाईँको उपस्थिति पनि शुभ आशिष हुन्छ। उमेर धेरै छैन तर गायन यात्रा त्यति लामो छ उहाँको, किनकि बाल्यकालदेखि नै गाउन थालेपछि यहाँ छेउमा अब जितु नेपालको नाम उपस्थित हुँदाखेरि लिएन भने साह्रै नै अपुरो हुन्छ जितुजी। किन दारी पालेर झन् जवान, त्यहाँमाथि अहिले फेस एपको कुरा आएको छ, फेस एपमा समेत पनि जवान देख्नु भएको छ भनेपछि त्यति राम्रो। म डाक्टर साहब भनेर भन्ने गर्छु जितुजीलाई, हँसाएर निको पार्नुहुन्छ मान्छे। धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि। र म भिनाजुहरूको पनि नाम लिन्छु। सागर केसी कता हुनुहुन्छ भिनाजु, एकचोटि उभिदिनु पर्ला। Thank you जेठो भिनाजु। त्यस्तै गरी अर्जुन पाठक, अर्जुन भिनाजु एकचोटि उभिदिनु पर्ला, यहाँलाई पनि म धेरै धेरै सम्मान अभिव्यक्त गर्छु। त्यस्तै जीवन आचार्य भिनाजु, अब छोरीको यो गीत रिलिज भएको छ, दङ्ग हुनुहुन्छ, भिनाजुको ज्यान पनि बढ्दै गएको छ। Thank you यो उपस्थितिका लागि। त्यस्तै गरी अलफ्ट होटेलको जिएम हुनुहुन्छ विक्रम सिंह, विक्रमजी उहाँ आउने कुरा छ। त्यस्तै गरी पुष्करजङ थापाजी जो छाया कम्प्लेक्सको लस एन्ड प्रिभेन्सन डाइरेक्टर हुनुहुन्छ, thank you. र सोह्रखुट्टेको डिएसपी साहब हुनुहुन्छ Santosh Singh Rathore, Santosh sir, thank you यो उपस्थितिका लागि। त्यस्तै गरी सुब्रत आचार्य हाम्रो निर्देशक सञ्चारकर्मी, सरोज ओलीजी, thank you यो उपस्थितिका लागि। हिमाल सागर, हाम्रो लोकप्रिय गायक हिमाल सागर, प्रकाश सपुत, अर्को सशक्त चर्चित गायक, thank you. अब सप्तरङ्ग पनि हुँदैछ, टिम पनि भेला छ हो।
उहाँहरूलाई दुईजनालाई चाहिँ बोलाउनु।
ल अब गायकलाई चाहिँ नछोड्ने भन्ने कुरा आयो, गीत सङ्गीतको कुरो भएर आउनुहोस् दुवैजना, प्रकाशजी र हिमालजी, दुवैजनालाई म अगाडि आमन्त्रण गर्छु। डब्बु छेत्रीजी, सिनियर जर्नलिस्ट, यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद, thank you so much. र अब मैले नाम लिँदै गएँ भने आउनु भएको छ ओमजी, thank you so much यो उपस्थितिका लागि, यहाँलाई मैले यो जानकारी गराएँ। र अब महेश्वर लाल श्रेष्ठ, छाया सेन्टरको एमडी, र मैले जे नाम अथवा यो पाएँ मैले यहाँमाझ राखेँ भने सम्मान गरेर सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई यथास्थानमा, पारिवारिक जनहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि म हार्दिक आग्रह गर्छु। र टिम यही हो, यो भिडियोमा छ, यो गीतमा छ। र खुसी लाग्यो माननीय खानेपानी मन्त्रीज्यू आउनु भएको छ बिना मगर, एकचोटि उभिदिनु होला प्लिज, जोरदार ताली उहाँका लागि। अब गायिका स्मिता र गायक कार्यक्रम यो रमाइलो माहौल, हजुरहरू यता बस्नु। गिरेन्द्रजी तपाईँ पनि आउनु। ग्रीष्म ब्रोडकास्टिङको यो आशिष अविरलजीसँग यो जोडिएर आएको छ, पछि अरू अरू गीतहरू एकपछि अर्को गर्दै आउँछन् र अनि केही समय पछाडि हामी एल्बमको नाम यहाँहरूमा सार्वजनिक गर्छौँ, त्यतिखेर एल्बम नै भनेर विमोचन गर्छौँ। अब यसपछि अर्को एउटा गीत केही दिन पछाडि, केही महिना पछाडि हामी अनुकूल समयमा सार्वजनिक गर्दैछौँ। यो स्मिताको यो एल्बमको एउटा सिरिज वाइज हो। अब प्रकाशजी तपाईँ पनि आउनुहोस् छेउमा, शोभा बढ्छ। हिमालजी तपाईँ पनि आउनुहोस्।
हिमाल बिना नेपालको शोभा बढ्दैन।
हिमाल बिना फेरि नेपाल सम्भव छैन। ओके हजुर, अब मैले सबैभन्दा पहिला रामकृष्ण ढकालजीबाट सुरु गरेँ।
जहाँ नेपाल त्यहाँ हिमाल हुनु पऱ्यो नि यार।
रामकृष्णजीले शुभकामना शुभेच्छा दिनु पर्यो, कस्तो लाग्यो भिडियो गीत?
ग्रीष्म ब्रोडकास्टिङले पहिलोचोटि बनाएको यो गीतको म्युजिक भिडियो एल्बम धेरै राम्रो लाग्यो। धेरै धेरै बधाई सबै टिमलाई र स्पेसल्ली स्मिताको स्वरको म एकदमै पारखी नै हो, म फ्यान नै हो। मैले योभन्दा अगाडिका धेरै कार्यक्रमहरूमा पनि मैले भन्दै आएको छु र भविष्यमा एउटा गीत डुएट गाउने इच्छा छ, त्यो पुरा भएको छैन, सायद चाँडै हुन्छ। र अर्को कुरा, यो गीतमा उहाँको भोइस पनि एकदमै मेच्योर्ड र चेन्ज सुनिएको छ। त्यो गीत सुनेर उहाँको लाइक उहाँलाई हेऱ्यो भने त्यो म्याच हुँदैन, त्यति मेच्योर्डली गाउनु भएको छ। र अब आशिष अविरलजी, उहाँ त अब नेपाली गीत सङ्गीतको अहिले एकदमै राम्रो सङ्गीतकारको रूपमा, गायकको रूपमा र यो गीतलाई अलिक फरक प्याटर्नमा उहाँले गाउनु भएको छ। विशेष गरी अब एरेन्जमेन्टमा र लोक गीत, आधुनिक गीतको उसमा चाहिँ एकदमै उहाँको मैले सुनिरहेको, तर यो अझै नौलो लाग्यो मलाई। र भिडियो को कोरियोग्राफी सबै कुराहरू एकदमै मन पर्यो। ग्रीष्म ब्रोडकास्टिङसँग, वीरेन्द्रजीसँग सहकार्य चलि नै रहेको छ। यो सहकार्यमा पनि म उपस्थित भएर यसको साक्षी बन्न पाएँ र केही भन्न पाएँ, यसको लागि धन्यवाद यहाँहरू सबैलाई। र फेरि एकचोटि म यो गीतको सफलताको कामना गर्छु। Thank you.
धेरै धेरै धन्यवाद। अब जितुजी, डाक्टर साहब।
सबैलाई नमस्कार, एकदमै धेरै धेरै बधाई। ग्रीष्म ब्रोडकास्टिङ इन्टरटेनमेन्टमा थियौँ हामी, ब्रोडकास्टिङमा आइसक्यौँ होइन। गिरेन्द्र सरसँग म एकदम नजिक छौँ हामी। रामदाईको अहिले हजुरले कुरा गर्नुभयो, उहाँको एकल साँझमा पनि म थिएँ। त्यसपछि जापान, दुबई हुँदै धेरै ठाउँमा हामी कार्यक्रम गरिरहेको छौँ र अब सप्तरङ्ग 2मा हामी छौँ सबैजना। 1मा रामदाई हुनुहुन्थ्यो। यहाँ उपस्थित हुनुभएको माननीय मन्त्रीज्यू पनि आउनुभयो, माननीय मन्त्रीज्यू, मेयरज्यू लगायत स्मिताको बुवा आमा, त्यसै गरी गायक हाम्रो चाहिँ अविरल सर, गीतकार नारायण सर लगायत सबैलाई, अब सबैको नाम लिँदै जाँदा धेरै टाइम लाग्छ। र नरेशजी अहिले पनि च्यातिकै पाइन्टमा ह्यान्डसम देखिरहनु भएको छ, बधाई छ। अब विशेष गरी कोरियोग्राफर भाइ एकदमै गजब लाग्यो मलाई, नाच धेरै भइरहेछ भन्ने कुरो शरीरले बताइरहेको छ। जोमसोमतिर चाहिँ गएर सुटिङ नगर्नु होला, उडाउने सम्भावना हुन्छ। धेरै बोल्दिनँ, मलाई यहाँ बोलाउनु भयो, एकदमै धेरै धेरै thank you very much. र विशेष गरी स्मिता बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। रामदाई र म सँगै बसिरहँदा दाई वरिष्ठ गायक भएको नाताले गायकीको तारिफ गर्नु, मैले त्यो चाहिँ एक्सप्रेसनको तारिफ गरेँ, किनभने म चाहिँ एक कलाकार भएको नाताले र म उहाँ गायिका मात्रै होइन नायिका पनि हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र welcome भन्न चाहन्छु यो हाम्रो चाहिँ इन्टरटेनमेन्ट फिल्डमा र एकदमै बधाई। एकपछि अर्को एकदमै बिग डिफ्रेन्ट खालको चाहिँ गीतहरू आइरहेको छ, यो एकदमै खुसीको कुरा हो कि एउटा गायक गायिका बन्ने मान्छेको लागि यो एउटा जमघटमा आज रामदाईले सँगै गीत गाउनु पाउनु भन्नुभयो र अहिले गीत पनि गाइरहनु भएको छ। योभन्दा अगाडि रामकृष्ण के अरे राजेश कुमार राईज्यूसँग दाल भात तरकारीको टाइटल सङमा पनि हामीले थियौँ।
यो एकदमै खुसीको कुरा हो र स्वागत भन्दै आगामी दिनको शुभकामना दिन चाहन्छु र सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू र विशेष गरी मिडियाकर्मी आदरणीयहरूलाई मुन्द्रे कमेडी क्लबको तर्फबाट धेरै धेरै नमस्ते। मुन्द्रे कमेडी क्लबमा पनि हामी ल्याउने छौँ स्मिताजीलाई कुनै दिन र आज यो सिट अनुसारको लुगा मिलाएर लाउने म एक मात्र, त्यो बधाई मलाई बधाई छ। Thank you very much.
Thank you, thank you, thank you. अब अलिकति छुट्याउँदै पनि जानुपर्ने भएको कारणले गर्दा म एकनारायणजीको गीत लेखनको बारेमा केही बोल्नै पर्दैन, एकनारायणले बोल्नै पर्दैन, गीतमै सबै आइहाल्छ, सशक्त गीतकार। अब यता छेउमा आशिषजी, अब सङ्गीतकार पनि उहाँ जोडिनु भएको कारणले गर्दा दुईवटा तिनवटा जिम्मेवारी छ, एरेन्जर पनि तपाईँ, सङ्गीतकार पनि तपाईँ, गायक पनि तपाईँ। अब यस हिसाबमा छोटो कुरा यहाँको बुझिसके पछाडि म यता आइहाल्छु।
Thank you very much दाइ। उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ
अलिक चर्को बोल्नु।
अलिक ठुलो स्वर बोल्नु पऱ्यो।
आदरणीय मेयरज्यू, गङ्गा दिदीज्यू, अनि रेणु दालज्यू, अनि गङ्गा दिदी, अनि चाहिँ माननीय मन्त्रीज्यू, अनि सम्पूर्ण उपस्थित।
त्यही भएर मैले
अब धेरै यो फर्मल कार्यक्रममा बोल्ने मलाई बानी छैन, त्यसले गर्दा यहाँ धेरै एकदम आदरणीय दाईहरू हुनुहुन्छ, मलाई के बोलौँ अब त्यो अलिक कन्फ्युजन छ। यो गीतमा काम गर्ने अवसर मलाई गिरेन्द्रजीले दिनुभएको हो, उहाँको लागि धेरै धेरै धन्यवाद। उहाँले मलाई यो विश्वास गर्नुभएकोमा एकदम म आभारी छु। र यो गीत विशेष गरी EDM भन्छौँ हामी, इलेक्ट्रोनिक डान्स म्युजिकमा आधारित छ र यसमा चाहिँ मैले टप्पाको बिट मिक्स गरेको छु। र यो चाहिँ यसलाई मैले अलिकति हार्डकोर डान्स होस् भनेर मैले अलिकति टेम्पो चाहिँ मैले अलि दुगुनमा गरेको छु। र यो गीतमा चाहिँ अलिकति माझी र माछीको नोकझोक छ, त्यसको चाहिँ नोकझोक देखियोस् भनेर अलि एक्सप्रेसन वाइज पनि र यसको चाहिँ त्यसरी म्युजिकलाई पनि मैले अलिकति एग्रेसिभनेस दिने प्रयास गरेको छु। र यसमा अलिकति यो टेक्नो टाइपको डान्स EDM मैले भनिहालेँ, यो भएको हुँदाखेरि यो गीतमा चाहिँ विशेष गरी डान्सलाई नै प्रपोज गरेर बनाइएको गीत हो।
सबैजनालाई नमस्कार र धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यो गीत चाहिँ अब मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको छ, भिन्न खालको गीत हो यो चाहिँ र एकदमै थ्याङ्कफुल छु मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउन पाएँ, एकदमै थ्याङ्कफुल छु। त्यसको लागि चाहिँ आशिष अङ्कललाई एकदमै thank you भन्न चाहन्छु, किनभने यस्तो राम्रोसँग गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि र त्यही कारणले चाहिँ I think मैले चाहिँ यो तपाईँहरूमा राख्न पाएँ।
कस्तो राम्रो आइरहेछ।
Thank you.
Thank you, thank you. Aanchal,
मैले त के भन्ने, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार। आइदिनु भयो, भिडियो नि हेरिसक्नुभयो, अब मेहनत गरेका छौँ, त्यही नै हो। कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया दिइरहनु भएको छ, अझै माया दिइदिनुहोस् भन्न चाहन्छु। Thank you.
thank you. Renuji, हजुर,
सबैजनालाई नमस्कार। अब यो गीतको बारेमा भन्नुपर्दाखेरि अब सबैजनाले भन्नुभयो जस्तै गरेर एकदमै अब खास गरेर स्मिताको बारेमा त हामीले उसको एउटा तोते बोली फुट्दैदेखि गीत गुनगुनाउने हामीले परिवारको तर्फबाट सुन्दै आएको र तोते बोली हुँदादेखि नै गीत गाउने उसको एउटा बालपन र त्यसपछि बाल गीतहरू हुँदै अहिले एउटा परिपक्व गीत यहाँ प्रस्तुति भइसकेको छ। अब यो गीत समग्रमा भन्नुपर्दाखेरि योभन्दा अगाडिका गीतहरू पनि सबै क्षेत्रलाई समेटेर गीतहरू अब स्मिताले गाएको र अहिलेको यो गीत चाहिँ अलिकति युथ जेनेरेसनलाई चाहिँ अलि बढी लक्षित गरेर छ कि भन्ने मलाई लागेको छ र अहिलेको युवा पिँढीलाई यो गीतले अलिकति सबैलाई अलिकति रोमान्टिक बनाउँछ भन्ने मलाई लागेको छ। र खास गरेर ग्रीष्म ब्रोडकास्टिङ लगायत सम्पूर्ण कलाकार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीतले सम्पूर्ण अब नेपालीहरू त्यसमा पनि युवाको मन मनमा पस्न सकोस्, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद रेणुजीलाई।
नरेश दा एकैछिन, म चाहिँ अब म सुट छोडेर आएको छु, उता मान्छेले नि मलाई एकदमै कल गरिसक्नुभयो, मलाई एकदम गाह्रो भइरहेछ, त्यही भएर म हजुरहरू सबैलाई बिदा माग्न चाहन्छु। नमस्ते, नमस्ते, thank you, thank you, thank you.
Thank you, thank you, thanks for coming. अब माननीय मन्त्रीज्यूका कुरा।
सर्वप्रथम त सबैजनालाई नमस्कार। स्वाभाविक रूपमा आज हामीले यो गीतको शब्द, त्यसपछि गएर सङ्गीत, नृत्य लगायतको समग्र टिमको यहाँ निकै सुन्दर जमघट भइराखेको छ र सँगसँगै मनोरञ्जनका क्षेत्रमा निरन्तर रूपमा खटिरहनुहुने प्रतिष्ठित व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र मनोरञ्जनको क्षेत्रमा निरन्तर रूपमा आफ्नो पत्रकारिता जगतबाट मनोरञ्जन प्रदान गरिदिनु हुने पत्रकार साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म तपाईँहरूलाई सबैलाई परिवारका तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र स्वाभाविक रूपमा गीतको बारेमा भन्न पर्दाखेरि मेरो त्यति धेरै छैन। मलाई पनि मन पर्यो यो गीत, युवा जगतलाई छुन सक्ने टची टाइपको गीत छ। तर त्यो सँगसँगै मैले आज चाहिँ अनुभूति गरेको के हो भने हाम्रो परिवार अलिकता पारिवारिक रूपमा पनि पोलिटिकल फ्यामिलीबाट एउटा उछिटेर नयाँ प्रतिभा र नयाँ क्षमताको सिर्जना भएको छ। यो क्षमता र यो प्रतिभाको संरक्षण, सम्वर्धन र निरन्तर हौसला दिने परिवारको दायित्व पनि हुन्छ र तपाईँहरू सबैको दायित्व हुन्छ। म उहाँहरूको यो गीतलाई अझ राम्रो लियोस् र अझ निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा र कलाकारिताको क्षेत्रमा निरन्तर प्रगति हासिल गरोस् भनेर म स्मितालाई विशेष शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय मन्त्री बिना मगरज्यूलाई। र अब यो छाया सेन्टरको एमडी महेश्वरलाल श्रेष्ठजी आउनु भएको छ। महेश्वरजी, thank you so much यो उपस्थितिका लागि। Thank you, thank you.
मम्मीलाई नि दिउँ न अलिकता। Mummy.
अब यहाँ कुरो आयो, अब यहाँ कुरो महेश्वर सर, अब स्मिताको मम्मीले बोल्ने कि नबोल्ने भन्ने कुरा आयो।
अब यतै सोधौँ न त।
अब गङ्गा दिदीले त बोल्नै पर्छ, अलिकति भए पनि थोरै कस्तो लाग्यो त हजुरलाई छोरीको गीत?
नमस्कार। होइन, यो गीतहरू चाहिँ स्मिताको सबै धेरै गीतहरू भन्दा चाहिँ अलिकति फरक खालको गीत आएको छ, यङ जेनेरेसनलाई लक्षित गरेर। यो गीत सायद हिट हुन्छ जस्तो लागिरहेछ मलाई। एक वर्ष, लगभग एक वर्ष हुन लाग्यो यो गीतको तयारी गरेको, भाइलाई छिटो गर्नु भन्दा भन्दा अब अहिले धेरै समयपछि चाहिँ आएको छ, राम्रो भएर आएको छ। र यो होल टिमलाई म धन्यवाद दिन चाहन्छु अनि सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद दिदीलाई। र अब वीरेन्द्रजी केही भनौँ?
म चाहिँ नभनौँ अब सबैले भन्नु।
भनौँ न मम्मी।
उहाँ हामीलाई भन्दा भन्दा थाक्नु भएको छ।
उहाँ रेणु दिदीले भन्नुभएको छ भाइले केही बोल्नुहुन्छ भनेर।
नमस्ते सबैलाई।